अन्ततः प्युठान प्रहरीले पत्ता लगाएरै छोड्यो डस्टबिनमा बच्चा मारेर फाल्ने निर्दयी आमा।
9:30 बजे थियो।
हजुर।
म यस्तो फोहोर फाल्न आएको थिएँ।
हजुर।
अनि प्लास्टिक ठुलो भएर डस्टबिन यस्तो ढक्कन निकालेको थिएँ।
हजुर।
निकाल्दाखेरि देखेको खाली देखेँ, खाली थियो। म झ्यास्स म त देखेर म त हेर्नै सकेन।
बिहिबार प्युठानको सोरुमा रानी गाउँपालिका दरभान बजारमा फोहोर फाल्न राखिएको डस्टबिनमा मृत अवस्थाको नवजात शिशु फेला परेको थियो। स्थानीय एक महिलाले फोहोर फाल्ने क्रममा शिशुको मृत शव देखेपछि यो घटना बाहिर आयो। त्यस लगत्तै प्रहरीले सूक्ष्म अनुसन्धान गर्दै जाँदा एक 17 वर्षीय 9 कक्षामा अध्ययनरत बालिकाले सो घटना घटाएको पुष्टि भएको प्युठान प्रहरीले जनाएको छ।
दर्शक महानुभावहरू, जो बच्चालाई फालियो, बच्चालाई फालेको सबैभन्दा पहिला डस्टबिनमा बच्चालाई देख्ने उहाँ नै हुनुहुन्छ। हामी उहाँसँग थोरै बाइट लिन चाहन्छौँ। नमस्ते, हजुरको नाम?
मेरो निशा सारू।
निशा सारू।
हजुर।
कति बेला, कुन समयमा, कस्तो अवस्थामा देख्नुभयो तपाईँले बच्चालाई?
यस्तै 9:30 बजीतिर भएको, 9:30 बजे थियो।
हजुर।
म यस्तो फोहोर फाल्न आएको थिएँ।
हजुर।
अनि प्लास्टिक ठुलो भएर डस्टबिन यस्तो ढक्कन निकालेको थिएँ।
हजुर।
निकाल्दाखेरि देखेको बच्चा यस्तै घोप्टी परेर गरेको।
कस्तो अवस्थामा थियो बच्चा? तपाईँले छुनुभयो कि नै?
नाइन छोएन, म त्यो ढक्कन मात्रै यस्तो निकालेँ, ढ्याक्क देखेँ, अनि ढक्कन लगाएर अनि यता फोन गरेर अरूलाई बोलाएको।
हजुर। बच्चालाई कपडा लगाइएको थियो या खाली थियो?
खाली देखेँ, खाली थियो। म झ्यास्स म त देखेर म त हेर्नै सकेन।
चिच्याउनु भयो?
चिच्याएन, म त केही बोल्नै सकेन कि एकछिन जतै झ्याप्प देखेँ, अनि ढ्याक्क ढक्कन लगाएर अनि फेरि यता अरूलाई बोलाएर फोन गरेर उता पुलिसलाई फोन गर्नुभयो।
तपाईँले फोहोर फाल्न जानुभएको थियो?
हजुर।
फोहोर फाल्न जाने बेला चाहिँ बच्चालाई देख्नुभयो।
हजुर।
त्यो देखिसके पछाडि तपाईँलाई के लाग्यो? एउटा आमाले 9-9 महिनासम्म आफ्नो बच्चालाई पेटमा राखेर किन यसरी फालेको होला भन्ने लाग्यो?
त्यस्तो त लागिहाल्छ नि, त्यस्तो लागिहाल्थ्यो नि जसलाई पनि होइन।
के लाग्यो थियो?
त्यस्तो बच्चा त्यस्तो गरेर फालेको देख्दाखेरि जसको नि मन कस्तो हुन्छ, मलाई कति डर लागेर कस्तो भएको थियो, लगलग शरीर कामेर कति डर लाग्थ्यो।
है?
हजुर।
तपाईँले देख्ने बेला बच्चा जिउँदै थियो या बच्चाको मृत्यु भइसकेको थियो?
जिउँदै त थिएन होला, त्यो केही चलेकै थिएन, जिउँदै त थिएन।
बच्चा नि?
हजुर, जिउँदै त थिएन।
सोध्नु के?
तपाईँलाई कति बजेको समय थियो त्यति बेला तपाईँले जुन बेला देख्नुभयो?
त्यही 9:30 चाहिँ भएको थियो। स्कुले केटाकेटीहरू यताउता स्कुल जाने उ गरिरहेको थिएँ, त्यति बेला नै देखेको।
बिहान? हजुर। बिहान भने पछाडि त घाम पनि राम्रोसँग लागेको थिएन होला।
खै त्यस्तो त मलाई उ गर्नु हल्का लागेको थियो, घाम लागेको थियो।
बच्चाको रूप कस्तो छ? कालो गोरो के छ?
खै त्यो त देखिनँ, घोप्टो थियो, अनि त्यही मात्रै हो,
सालनालसँगै थियो?
त्यो त थाहा भएन। मैले एकैछिन म त त्यही ढ्याक्क देखेर ढक्कन लगाइहालेँ, म त अरू केही हेर्न सकेन, मैले हेरेन अरू नै।
हेर्नु भएन नि तपाईँले?
तपाईँले सुरुमा देख्नुभयो नि, त्यस पछाडि कसलाई खबर गर्नुभयो?
हजुर। यहाँ दिदी हुनुहुन्थ्यो अफिसमा।
स्थानीय बासिन्दाहरूलाई नै?
हजुर, त्यहाँलाई फोन गरेर अनि बोलाएँ, यहाँ तल बोलाएँ, अनि उहाँले फोन गरेर उता
अनि यो तपाईँहरूले जुन देखिसके पछाडि खबर गर्नुभयो, अनि प्रहरीहरू कति बेला कुन समयमा आउनुभयो?
फोन गरेपछि त आइहाल्नु एकछिनपछि।
आइहाल्नुभयो। यो नजिकै पनि हुनुहुन्छ, त्यही भएर पनि होला।
हजुर हजुर।
अनि योभन्दा अगाडि पनि यस्तै बिजुवारमा भएको थियो, भेटिएको थियो, तपाईँले सुन्नुभएको थियो?
सुनेको थिएँ।
र त्यहाँ र यहाँमा केही फरक पाउनुभयो?
खै अब त त्यहाँको त थाहा भएन क्या, यहाँ त यो पहिलोचोटि यस्तो देखेको।
हस्, धन्यवाद।